अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, यो संसारिक जीवन जो अति नै व्यस्त जीवन छ र यो व्यस्त संसारमा हामी मध्येका जे जति पनि मानिसहरू छन् सबै आफ्नो लक्ष्य अनुसार आफ्नो क्रियाकलापमा व्यस्त हुनुहुन्छ। तर उनीहरूमध्ये सबभन्दा बेस, सर्वोत्तम र सर्वश्रेष्ठ व्यक्ति कोही हुनुहुन्छ जसको व्यस्तता आफ्नो जीवनको उद्देश्य र यस संसारमा किन आउनु भएको छ, कसले ल्याएको छ, किन ल्याएको छ, कति दिनसम्म यस संसारमा हामीले बाँच्नेछौँ, किन बाँच्नेछौँ, मरेपछिको जीवनमा हामीले के गर्नुपर्छ, हाम्रो साथमा के कसो कुराहरू सामनेमा आउनेछन्, के कस्ता कुराहरू छन् जसका हामीले सामना गर्नुपर्ने छन्, यी सबै प्रश्नहरूको उत्तर खोज्नुमा जो व्यक्ति व्यस्त हुनुहुन्छ सत्यमा चाहिँ त्यही व्यक्ति सर्वश्रेष्ठ र सम्माननीय र माननीय प्राणी मध्येका हुन्। यस संसारमा हामीले हेर्छौँ कि संसारिक जीवनलाई सरल बनाउनका लागि, सहज बनाउनका लागि, आनन्दमय जीवन बनाउनका लागि, सुख शान्ति र समृद्धिको जीवन बनाउनका लागि मानिसहरूले अनेकौं किसिमका प्रयासहरू गर्ने गर्छन्। तर प्रश्न यो आउँछ कि यदि तपाईँ आफ्नो धारणा र विचार अनुसार, आफ्नो लक्ष्य अनुसार यदि तपाईँ कुनै काममा सफल हुनुभयो भने त त्यो सफलता तपाईँको लागि कति दिनसम्मको लागि छ र त्यो सफलताको जो परिणाम छ त्यो परिणाम अनुसार तपाईँ यस संसारिक जीवनमा कतिको लाभ उठाउन सक्छ र यो जीवन पश्चात जो मनुष्यको असल जीवन छ, जुन जीवनको तयारी गर्नका लागि मनुष्यको सृष्टि भएको छ, ईश्वरको उद्देश्य मनुष्यको सृष्टिको जो उद्देश्य हो त्यसलाई पूरा गर्नुमा जुन मान्छे व्यस्त हुनुहुन्छ त्यही नै सत्यमा सर्वश्रेष्ठ प्राणी हुनुहुन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, यस संसारमा भएका जति पनि व्यक्तिहरू छन् सबै कुराहरू यस संसारमा भएका जति पनि व्यक्तिहरू छन् सबै यो कुरामा सहमत हुनुहुन्छ कि ईश्वर, गड, खुदा, अल्लाह, प्रतिपालक, जन्मदाता, सृष्टिकर्ता एक हुनुहुन्छ। र सत्य कुरो पनि यही नै हो कि हाम्रा सृष्टा एक एक्ला नै हुनुहुन्छ। हाम्रा सृष्टा जुन उद्देश्यले हाम्रो सृष्टि गर्नुभएको छ त्यो उद्देश्यलाई पुरा गर्नुमा हामी कतिका सफल छौँ भनेर त्यो त हाम्रो जो दैनिक क्रियाकलापहरू छ, हाम्रा जो दिनचर्याहरू छ त्यसबाट प्रश्न भएको होला। यदि तपाईँ सत्यमा आफ्नो जीवनको उद्देश्यको प्रश्न खोज्नुमा व्यस्त हुनुहुन्छ भनेर र जीवन उद्देश्यको पत्तो लगाउनमा यदि तपाईँ सफल हुनुहुन्छ भनेर त त्यसमा त्यो प्रश्नको उत्तर खोज्नुमा पनि तपाई प्रयास गर्नुहुन्छ र कतिको प्रयास हुनुहुन्छ, कतिको सफल हुनुहुन्छ भनेर त्यो तपाईले आफै पत्तो लगाउन सक्नुहुन्छ। यसमा कुनै सन्देह छैन कि यो संसारिक जीवन केही क्षणको लागि हो, केही दिन समय र काल र साल वर्षको लागि मात्र हो। यहाँ पर कुनै पनि व्यक्ति सधैँको लागि आएका होइनन्। तपाई हामी त्यस संसारमा भएका जे जति व्यक्तिहरू छन् उनीहरूले डेलीको हिसाबले, रोजानाको हिसाबले, दैनिक हिसाबले यो कुरा आफ्नो आँखाले हेर्नुहुन्छ वा कतिपयले सुन्नुहुन्छ कि यस संसारमा डेली करोडौंको जनसङ्ख्यामा मान्छेको मृत्यु हुन्छ। कहिले हाम्रो अति नै निकटवर्ती साथी, अति नै मायालु साथी, अति नै प्रेमी साथी, अति नै प्राणभन्दा प्राण प्यारो, प्राणभन्दा प्राणभन्दा प्यारो जो साथीहरू हुन्छ त्यो हामीहरूको माझबाट गइहाल्नुहुन्छ। यस संसारमा हामीले यो पनि हेर्छन्, कसैको बुवा मर्छ, कसैको छोराछोरी मरिहाल्छ, त कसैको बुवा आमा मर्नुहुन्छ। यदि यो संसारमा यो मर्नु र जिउनु जो एक सिलसिला र श्रृङ्खला छ, त्यसको हिसाबले तपाईले आफ्नो जीवनको उद्देश्यको बारेमा पत्तो लगाउन चाहनुहुन्छ भनेर त्यताबाट पनि तपाईले पत्तो लगाउन सक्नुहुन्छ। किनकि कुनै पनि मान्छे जब उसको मृत्यु आउँछ त उसलाई थाहा हुँदैनन् र आफूलाई मृत्युबाट बचाउन पनि सक्नुहुन्न। बरु जो सृष्टा हुनुहुन्छ त्यो सृष्टाले मृत्यु दिनुहुन्छ, त्यसबाट कसैले पनि कसैलाई बचाउन सक्दैनन्। यदि कसैले कसैलाई बचाउन सक्थ्यो भनेर त बुवाले आफ्नो छोराछोरीलाई बचाउन सक्नुहुन्थ्यो, छोराछोरीले आफ्नो बुवा आमालाई बचाउन सक्नुहुन्थ्यो, इष्टमित्रहरूले आफ्नो इष्टमित्र जोसँग मान्छेले अति नै माया र प्रेम गर्नुहुन्छ उनीहरूलाई बचाउन सक्नुहुन्थ्यो। तर त्यसो होइनन्। यस संसारका जो एक सिस्टम र नियम छ त्यसको हिसाबले सबैजनाले मर्नु नै पर्ने हुनु छ। अब जब मान्छे मर्छन् त मरेर कता जान्छ? कसले मृत्यु दिन्छ? मृत्यु दिनेवाला को हुनुहुन्छ? यस संसारमा कोही पनि मान्छे मर्न चाहन्न र पनि मर्छ, हो कि होइन र? मर्नु नचाहेर पनि मान्छेहरू के गर्छ? मर्छ। अर्थात् मर्नेवाला को हुनुहुन्छ? को हुनुहुन्छ? किन मर्नुहुन्छ? यो पनि मान्छेले बुझ्नुपर्ने हुनेछ। र सबै कुरालाई यदि संक्षिप्तमा तपाईले बुझ्न प्रयास गर्नुहुन्छ भने त्यो कुरा याद राख्नुहोला कि यस संसार ब्रह्माण्डका जो रचयिता हुनुहुन्छ, जो हाम्रा सृष्टा हुनुहुन्छ, जो हाम्रो जन्मदाता हुनुहुन्छ, जसले यो ब्रह्माण्डलाई हामीहरूको लागि रच्नु भएको छ, मनमोहक दृश्यहरू, मनमोहक कुराहरूबाट जो यस संसारलाई सजाउनु भएका जो सृष्टा हुनुहुन्छ, त्यो सृष्टाको उद्देश्य यही नै हो कि हामी एक अल्लाह, एक ईश्वर, एक गॉड, एक खुदा, एक मालिक, एक स्वामी का भक्ति र पूजा गरौँ र अनेकश्वरवाद अर्थात् बहुदेववादबाट हामी बाँच्ने प्रयास गरौँ र जसरी भए पनि त्यसबाट बाँच्नु नै हाम्रो जीवनको असल सफलता र सफल कार्य हो। यस संसारमा जुन व्यक्ति एक ईश्वरमा आस्था राख्छन्, सत्यमा चाहिँ त्यही व्यक्ति नै सफल हुनुहुन्छ। बहुदेववाद संसारकै सबैभन्दा ठुलो अत्याचार हो। मूर्ति पूजा, देवी देवताको पूजा र यस संसारमा भएका अनेकौं किसिमका जो कुराहरू छन् जसको मान्छेले पूजा गर्दै आएका छन्, त्यो सबै कुराहरू ठुला अपराध हुन्। ईश्वरीय शिक्षा विपरीत हो, हाम्रो जीवन उद्देश्यको विपरीत हो। हामीले त्यो कुराहरूको पूजा गरेर कहिले पनि स्वर्गमा जान सक्दैनौँ। हामीले ती कुराहरूको पूजा गर्नका लागि यस संसारमा आएका हौँ। जो ढुङ्गा मुन्डा, रुख बिरुवा, नदी नाला, सूर्य चन्द्रमा र घाम र जुनी, धरती र यस संसारमा भएका अनेकौं किसिमका जो जति पनि कुराहरू छन् त्यो सबै कुराहरू सृष्टि हुन्। त्यो सबै कुराहरू हाम्रो सेवाको लागि सृष्टि गरिएका हुन्। त्यो सबै हाम्रो दास हुन्। त्यो सबै कुराहरू हाम्रो अधीनमा हुनुहुन्छ। यस संसारमा भएका जे जति पनि कुराहरू छन् जसलाई हामीले आफ्नो आँखाले देख्छौँ र जसको बारेमा हामीले आफ्नो कानबाट सुन्छौँ, जसको बारेमा हाम्रो आफ्नो हृदयले वा हातले हात लगाएर जुन कुराहरूको बारेमा हामीले अनुभव गर्ने गर्छौँ, त्यो सबै कुराहरू सृष्टि हो। सृष्टि जस्ता हामी एक सृष्टि हौँ, जुन तरिकाले सृष्टाले हामीहरूको सृष्टि गर्नुभएको छ ती प्रकार त्यही अनुसार ती कुराहरू पनि सृष्टि हुनुहुन्छ। त्यो कुराहरूको जन्मदाता र रचयिता एक अल्लाह र एक ईश्वर मात्र हुनुहुन्छ। त्यो कुराहरू हाम्रो सेवाको लागि सृष्टि गरिएका हुन्। त्यो कुराहरूबाट हामीले लाभ उठाउँ भनेर हाम्रो जीवन आनन्दमय होस्, हाम्रो जीवनका जो सुख शान्ति र उद्देश्यका जो सुख शान्तिका जो उद्देश्य छ, यस सांसारिक जीवनका जो लाभहरू छन्, यस सांसारिक जीवनमा बसेर जुन उद्देश्य र लक्ष्यलाई पूरा गर्नका लागि हाम्रो सृष्टि भएको छन्, त्यो लक्ष्यसम्म पुग्नुका लागि यी कुराहरू मात्र सहयोगीका रूपमा मात्र हुन्। यी कुराहरू पूज्य हुनुहुन्नन्, बरु त्यो सबै कुराहरू हाम्रो दास हुनुहुन्छ। गाई हाम्रो दास हुनुहुन्छ, भैँसी हाम्रो दास छ, गोरु हाम्रो दास छ, रुख बिरुवाहरू हाम्रो दास छ, सूर्य चाँदहरू हाम्रो दास छ, पृथ्वी हाम्रो दास छ, नदी खोलाहरू हाम्रो दास छ, पानी हाम्रो दास छ, हावा हाम्रो दास छ। अर्थात् यस संसारमा भएका जे जति कुराहरू छन् सबै चाहिँ के छ, हाम्रो दास हो, हाम्रो जीवन सहयोगी हो, हाम्रो साथी हुनुहुन्छ। हाम्रो यस संसारिक जीवनमा साथ दिनका लागि, अनि कुन कुरामा साथ दिनका लागि, ईश्वर अल्लाहको पूजा र भक्तिमा साथ दिनको लागि यी कुराहरूको सृष्टि भएको हो। र यो कुरा याद राख्नुहोला कि यस संसारको या यस संसारका जो रचयिता हुनुहुन्छ, त्यो रचयिताले, त्यो सृष्टाले महाप्रलयको दिनमा हामीहरूसँग जो प्रश्न गर्नुहुनुहुन्छ, त्यो प्रश्नहरूमध्ये यो कुरा स्पष्ट हुनेछन् कि हामीले अल्लाह महानका कतासम्म हामीले उसको पूजा गरेका छौँ, कतिसम्म उहाँलाई खुस गर्ने प्रयास गरेका छौँ। कि हामीहरूले यस संसारिक जीवनमा अल्लाहले देखाउनु भएको मार्गदर्शनबाट टाढेर सांसारिक र मनुष्यले बनाएका जे जति कुराहरू छन् त्यसको जालमा फसेर हामी ईश्वरदेखि टाढा बसेका त होइनौँ। यदि हामीले विचार गर्छौँ भने हामीहरूमाथि स्पष्ट हुन्छ। यस संसारका 99% व्यक्तिहरू यस्ता छन् जो एक ईश्वरको पूजा गर्दैनन्, जबकि ईश्वर एक हुनुहुन्छ।
बरु कतिपयले त एक ईश्वरको पूजा गर्छ, कतिपयले त ईश्वर नै मान्दैनन् र कतिपय छ भने त उनीहरू ईश्वरको साथमा अनेकौं किसिमका पूजाहरू गर्छन्। अर्थात् जुन हकीकतमा सृष्टि हुनुहुन्छ त्यसको पूजा गर्छ। उदाहरण स्वरूप कोही सूर्यको पूजा गर्छ, कोही चन्द्रको पूजा गर्छ, कोही घामको पूजा गर्छ, कोही जुनीको पूजा गर्छ, कोही पृथ्वीको पूजा गर्छ, कोही रुख वा बिरुवाको पूजा गर्छ, कोही हाथीको पूजा गर्छ, कोही गायको पूजा गर्छ, कोही कागको पूजा गर्छ, त कोही मुसोको पूजा गर्छ। अर्थात् यदि यस संसारमा तपाईले ध्यानपूर्वक विचार गर्नुहुन्छ भनेर त तपाईमाथि यो कुरा स्पष्ट हुन्छ कि हाम्रो छिमेकी राष्ट्र इन्डिया र नेपाल, भुटान यी देशहरूमा प्राय जस्तो मान्छेहरूले अनेकौं किसिमका देवी देवताको पूजा गर्छन् र आफूलाई हिन्दू धर्म भन्छ र आफ्नो धर्मको बारेमा कुरा गर्दाखेरि भन्छ यो मेरो धर्म जो छ यस्ता खालको धर्म हो जसको चाहिँ न त सुरुवात छ र अन्त नै हो। तर सत्य कुरो यही चाहिँ के छ कि धर्मको सुरुवात आदम जो यस संसारका प्रथम पुरुष र मनुष्य हुनुहुन्छ उहाँबाट यस संसारको सुरुवात हुन्छ र उहाँका जो धर्म छ त्यो धर्म चाहिँ इस्लाम नै थियो। अर्थात् यस संसारको पहिलो सृष्टि प्रथम प्राणी जो यस संसारमा आएका छन् त्यसका धर्म चाहिँ के थियो? एकेश्वरवाद, अर्थात् उहाँ एक ईश्वरको पूजा र भक्ति गर्नुहुन्थ्यो र यही धर्म चाहिँ यस संसारमा भएका सबैका धर्म हो। हिन्दू धर्म यो मनुष्यको धर्म होइन र मनुष्यको लागि बनाएको धर्म होइनन्, त्यो त हकीकतमा शैतानले बनाएका धर्म हो र त्यो धर्ममा लागेर तपाईले शैतानलाई त खुस गर्न सक्नुहुन्छ, ईश्वरलाई गर्न सक्नुहुन्न। यदि तपाई सत्यमा नै चाहिँ सत्यवादी हुनुहुन्छ र सत्यको खोज व तलासमा हुनुहुन्छ, तपाईले यो चाहनुहुन्छ कि म सत्यलाई अपनाएर सत्यताको अनुसार आफ्नो जीवन बिताउँछु भनेर, त उसको लागि याद राख्नुहोला कि मान्छेले एक ईश्वर, एक अल्लाह, एक गाड हो भनेर साक्षी दिनुको साथ उसको पूजा र भक्ति गर्नुपर्छ। तर यदि मान्छेले त्यसो गरेनन्, बौद्धवादको जीवनमा भौतारिएर नै आफ्नो जीवन बिताइसक्नु भयो भने त उनीहरू स्वर्गदेखि वञ्चित रहनेछन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, धर्म चाहिँ एक नै हो, एक भन्दा बढी धर्म छैन। त्यसले हामीहरू मध्ये सबैले ईश्वरीय धर्म इस्लामलाई अपनाउनु पर्छ, ईश्वरीय ग्रन्थ कुरानलाई पढ्नु पर्छ, एक ईश्वरको पूजा र भक्ति गर्नुपर्छ, बहुदेववादबाट टाढिरहनु पर्छ। हाम्रो सृष्टाको जो उद्देश्य छ त्यो उद्देश्यलाई पूजा गर्नुपर्छ। अल्लाह महानदेखि मेरो द्वारा प्रार्थना छ कि अल्लाह महानले हामीहरूलाई सत्कर्म गर्ने र सत्यको बाटोलाई रोज्ने क्षमता प्रदान गर्नु। आमीन। सल्लल्लाहु तआला अला नबी मुहम्मद।